अर्थतन्त्रका सूचक सामान्य देखाउने अर्थमन्त्रीको प्रयास, आफ्नै सहकर्मीमाथि खनिए अर्थमन्त्री जनार्दन शर्मा। एमाले उनै गाउँपालिकाका अध्यक्षलाई फेरि उम्मेद्वार बनायो जो 8 लाख घुस फालेर भागेका थिए। 14 जना सांसद विरुद्धको मुद्दा पेशी तोक्ने पालो नआउने, चुनाव सार्न सरकारले न्यु खोजिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। अदालतमा सेटिङको गन्दा, माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्धको मुद्दा सुनवाईको पालो अब कहिल्यै नआउने, नेपाल श्रीलङ्का जस्तो हुन्छ भनेर अफवाह फैलाउनु केपी शर्मा ओलीको राष्ट्रघात भएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको जवाब। बझाङमा पुगेर केपी शर्मा ओलीले भने, एमाले 7 दिनमा यो सरकारको जरो उखालेर फालिदिन्छ। गठबन्धनको हैसियत वैशाख 30 गते देखाइदिन्छौँ, 5वटा बाख्रा एकै ठाउँमा उभिँदैमा भैँसी हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओलीको भनाई, पाँचमुखे खन्चुवाहरूका कारण देश भड्खालोमा परेको दावी। काङ्ग्रेसलाई भरतपुर महानगरपालिकामा निकै ठुलो सकस, मेयर र उपमेयरका आकांक्षी मात्रै 49 जना। प्रचण्ड र माधव कुमार नेपाल सामु निरीह प्रधानमन्त्री शेरबहादुर देउवा। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब 7 दिनमै यो सरकार ढालिदिन सक्छु भनेपछि मचियो हङ्गामा। गठबन्धन सरकारमा अनौठो सहमति, आपसी तालमेल नभए अरू दलसँग पनि मिल्न नपाउने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्नका लागि विभिन्न बहाना बनाइरहेको बताएका छन्। सोमबार सदरमुकाम चैनपुरमा आयोजना गरिएको आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचनलाई बिथोल्नका लागि भए पनि प्रतिपक्षसँग न्यु खोजिरहेको आरोप लगाएका छन्। सरकारले अहिले पनि जनताका न्यूनतम आवश्यकता गम्भीर अवस्थामा नहेरेको बताउँदै उनले सरकारले निर्वाचन सारेर स्थानीय तह जनप्रतिनिधि विहीन बनाउन खोजिरहेको आरोप पनि लगाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बझाङमा पुगेर एमाले 7 दिनभित्रमा यो सरकारको जरो उखालेर फालिदिने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरि एमालेको पक्षमा जनलहर उर्लिएको बताउँदै एमालेलाई जिताउनका लागि जनता चुनावको प्रतीक्षामा रहेको उनको दावी रहेको छ। बझाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले एमालेको सरकार केही समयका लागि मात्र ढलेको उल्लेख गरेका छन्। केपी शर्मा ओलीले भने, परमादेशका माध्यमबाट सरकार अलिकति समयका लागि तर जनताको मनबाट ढलेन, उखेलिएन, त्यसैले तपाईहरू चुनावको प्रतीक्षामा हुनुहुन्छ। एमालेलाई जिताउनका लागि आज देशभरि जनलहर उर्लिएको छ एमालेको पक्षमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। उनले एमाले सरकारमा छैन, प्रतिपक्षमा छ। एमाले मन्त्री बनाउँदैन, सरकारले राजदूत नियुक्ति गर्दैन, तर सत्तारूढ दल पार्टीका कार्यकर्ताहरू खोलो पहिरो भएर एमालेमा प्रवेश गरिरहेको बताएका छन्। केपी शर्मा ओलीले चुनाव रोक्न सरकारले धेरै कोसिस गरिरहेको बताएका छन्। कानुन परिवर्तन गरेर अध्यादेश ल्याएर चुनाव पास गर्न खोजिरहेको समेत उनले दावी गरेका छन्। उनले गठबन्धन सरकारले प्रतिगमनको संज्ञा दिएका छन्। अहिलेका प्रधानमन्त्री अहिले सरकारमा जहाँ जानुहुन्छ, लोकतन्त्र बुझ्नुहुन्छ, म आग्रह गर्छु, यसपालि त्यस्तो प्रयास नगर्नुहोला उनले चेतावनी समेत दिएका छन्। केपी शर्मा ओलीले भनेका छन्, म उहाँको लुट मण्डवलीलाई चेतावनी दिन चाहन्छु। वैशाख 30 गतेको निर्वाचन व्यवस्थित र निर्भर सम्पन्न होस् भनेर धेरै कुरा गरिसकेका छौँ। यो सरकारले आफूलाई अजम्बरी बुटी पाएको सरकार नसोचे हुन्छ। एमाले चिताएको 7 दिनमा यो सरकारको जरा उखालेर फालिदिनेछ, तर चुनाव नबिथोलियोस् भनेर चुप बसेर बसिरहेको मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता अदालतमा सेटिङको गन्ध आएको बताइएको छ। नेपालसहित 14 जना सांसद विरुद्धको मुद्दा सुनाइको पालो कहिल्यै नआएको अवस्था रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालसहित 14 जना विरुद्धको मुद्दा एकीकृत समाजवादीको वैधानिकतामाथि प्रश्न उठाउँदै दायर मुद्दामा सर्वोच्च अदालतबाटै ढिलासुस्ती भएको पाइएको छ। एमाले आफ्ना सांसद सहित बनेको नयाँ दलको वैधानिकतामा प्रश्न उठाउँदै रिट दायर गरेको थियो। सो रिटलाई सर्वोच्च अदालतले सामान्य हिसाबको मुद्दाको सूचीमा राखेर हेर्न नभ्याउने सूचीमा राखिँदै गएको छ, जसका कारण नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता सम्बन्धी मुद्दाको सुनवाई लामो समयदेखि हुन नसकेको अवस्था रहेको छ। पटक पटक मुद्दाको पेशी तोकिए पनि नेपालको दलको वैधानिकता सम्बन्धी रिटमा सुनवाई हुन नसकेको अवस्था रहेको छ। 27 चैतमा सो मुद्दा सुनवाईका लागि पेशी तोकिएको थियो, तर सोही दिन सरकारले रामनवमीको अवसरमा सार्वजनिक बिदा दिएपछि अर्को सुनवाई आगामी 19 वैशाखका लागि तोकिएको छ। अदालतले सुनवाईका लागि तोकेको मितिमा हुन नसकेपछि अब सो मुद्दा नियमित सुनवाईमा जाने भएको छ। 20 चैतमा न्यायाधीश अनिल कुमार सिन्हा र न्यायाधीश नकुल सुवेदीको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा राखिएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन नजिकै गर्दा दलहरूले उम्मेद्वार छनौट गर्न सकस भइरहेको छ। अझ सत्ताधारी दल पाँच दलीय गठबन्धन बीच त तालमेल गर्दा कतिपय नेताहरू फालिने अवस्थामै पुगेका छन्। सत्ताधारी दल नेपाली काङ्ग्रेस पनि उम्मेद्वारलाई लिएर अहिलेदेखि नै तनावमा छ। त्यसमा पनि सर्वाधिक चर्चा बटुलेको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनले कसलाई उम्मेद्वार बनाउने टुङ्गो नभएको अवस्था रहेको छ। काङ्ग्रेसको गढ भनिए पनि 2074 सालमा काङ्ग्रेसले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाललाई भोट हाल्न पुगेको थियो। यसपालि भने काङ्ग्रेसले नछोड्ने अडान लिएको छ। तर प्रचण्ड भने अझै पनि छोरीलाई उम्मेद्वार बनाएर जिताउने योजनामा छन्। अहिलेसम्म टुङ्गो लागि नसकेको यो क्षेत्रमा काङ्ग्रेसका भने आकांक्षी धेरै छन्। काङ्ग्रेसबाट मेयरमा 25 जनाले र उपमेयरमा 24 जनाले नाम दर्ता गराएका छन्। गत आइतबार र सोमबार आकांक्षीहरूलाई नाम दर्ता गर्न समय दिएकामा दुई सिटमा गरेर 49 जनाले दर्ता गराएका हुन्। मेयर पदका लागि केन्द्रीय सदस्य दिनेश कोइराला लगायतका तमाम नेताहरू अगाडि बढिरहेका छन्। दर्शकबिन, काङ्ग्रेसलाई भरतपुर महानगरपालिकामा निकै ठुलो सकस परेको छ। मेयर र उपमेयरका पदका लागि आकांक्षी नै 49 जना भएपछि यति बेला हङ्गामा मचिएको हो। दर्शकबिन, यसैबीच यता पाँचमुखे खन्चुवाहरूका कारण देश भड्खालोमा पर्यो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनलाई पाँचवटा बाख्राको संज्ञा दिँदै खन्चुवाको संज्ञा दिएका हुन्। नेकपा एमाले जिल्ला कमिटी बझाङले आयोजना गरेको विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई पाँचवटा बाख्रा भएको भन्दै पाँचवटा बाख्रा र एउटा हात्ती र एउटा भैँसी नहुने बताएका छन्। पाँचवटा बाख्रा र एउटा हात्ती बराबर हुन सक्दैन, त्यसैले गठबन्धन भनेको लोभी पापीहरूको गण हो। उनले भने देशको र जनताका लागि काम गर्ने गठबन्धन होइन, यो पद र कमिसनका लागि बनेको एक समूह मात्र भएको बताएका छन्। खानेपानी ल्याउने, सडक खन्ने, पक्की पुल बनाउने, 4G विस्तार गर्ने, वृद्ध वृद्धीलाई भत्ता दिने पार्टी एमाले भएको भन्दै उनले भने आधुनिकतामा नेपाललाई लैजाने लाखौं नेपालीको बैंक खाता खोल्न लगाउने नेकपा एमाले भएको बताएका छन्। 2052 सालमा 100बाट सुरु भएको सामाजिक सुरक्षा भत्तालाई नेकपा एमालेको सरकार हुँदा 4000 पुर्याएको उल्लेख गर्दै उनले 5000 बनाउने हाम्रो लक्ष्य भए पनि प्रतिगमैहरूको सरकारमा रहन नदिएको उनले बताएका छन्। जालसाजीबाट बनेको सरकार एक वर्ष नपुग्दै वृद्ध भत्ता समेत बाँड्न नसक्ने अवस्थामा पुगेको केपी शर्मा ओलीले बताएका छन्। यस कुराले पनि देशमा एमाले मात्रै समृद्ध विकासको लहर ल्याउन सक्छ भन्ने पुष्टि भएको केपी शर्मा ओलीले दावी गरेका छन्। देशको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्थ्यो, जस जनताले विकास र समृद्धिको महसुस गर्न पाउनु पर्थ्यो, तर त्यो हुन सकेको छैन, केपी शर्मा ओलीले बताएका हुन्। पाँचवटा मुख भएका खन्चुवाहरू सरकारमा छन्, उनीहरू आफ्नो भाग कसरी पुर्याउने भन्नेतिर मात्रै केन्द्रित भएको केपी शर्मा ओलीले बताएका छन्। कर्मचारीलाई समेत तलब खुवाउन सक्दैनौँ भन्ने सरकारबाट नेपाली जनताले के आशा गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। प्रश्न गर्दै उनले भने, पाँच मुखे खन्चुवाहरूकै कारण देश भड्खालोमा परेको दुखेसो पोखेका छन्।